यहाँ चाहिँ कतिवटा धेरैवटा हुन्छ होला है।
होइन, यहाँ चाहिँ अहिले यो बाहिर निकाले यहाँको यिनीहरूले त्यो दुःख दिन्छ भनेर।
ए। ए।
त्यो ब्राह्मणलाई चाहिँ यहाँका यो सेक्युरिटीले लगाएर लखेटेर ख्याबा तस्करले त्यहाँसम्म लाँदो रहेछ। राति आधा घन्टामा बोर्डर पास गरेर बङ्गलादेशमा काटिँदो रहेछ। बस्ने शिवजीको आमालाई चाहिँ भोकै गोठाटारमा लखेट्ने
खसीको टाउको देखाएर कुकुरको मासुको व्यापार गर्नेहरू भने क्या धर्मशाला भन्ने, अनि त्यसपछि 3 स्टार होटल ल्याउनु कहाँसम्मको बेइमानी हो।
राष्ट्रदेव श्री पशुपतिनाथको चाहिँ देशमा जन्मेको भनेर हामीले के को गौरव गर्ने र?
यहाँ मै मरेँ भने चाहिँ यहाँ 13 दिन चाहिँ के अरे चाहिँ क्रिया बसेर मेरो छोरो पिण्ड खुवाउनु कहाँ जाने? बालुवाटार जाने?
नियोजित हिसाबमा नेपालमा वैदिक सनातन धर्म चाहिँ सखाप गर्ने सिलसिलामा चाहिँ जति किसिमका दुष्प्रयास भइरहेका छन् ती दुष्प्रयास मध्येको एउटा प्रयास यो एउटा दुष्प्रयास यो पनि हो भन्ने चाहिँ हामी सबैले चाहिँ मान्नुपर्छ।
12 बुँदे गरियो, त्यसैको परिणाम हो। अब यहाँ डलर।
बिथोल्न पाइन्छ? यो 1.5 अरबको आस्थाको केन्द्र हो भने मैले सबै हेरिरहेको छु। मैले पशुपति क्षेत्रभित्र के के विकृति हुँदैछ त्यो सबै वाच गरेर हुन्छु। पृथ्वीको कुनै पनि शक्तिले यसलाई हटाउन सक्दैन। ल, जसले गर्छ त्यसको सर्वनाश हुनेछ।
उहाँहरू पशुपतिलाई चाहिँ व्यवस्थित होइन व्यापारिक बनाउन चाहनुहुन्छ।
कसको केही दुर्गति भएको छ, यो क्षेत्रलाई कसैले छुन हुँदैन। धेरै जसो बङ्गलादेशमा गएर काटिएछ। अर्थात् सरकारले कस्तो भयो भने गौ हत्यारा भइदियो।
खाना खुवाउने कार्यक्रम बन्द गर्नु भएन भने तपाईँको गौशाला नै बन्द गर्छु भनेर धम्की पनि लाएर हिँड्नुभयो। यसरी नै जसरी यहाँ आरोप लगाउनु भयो त्यस्तै किसिमले त्यहाँ पनि यो बाहुनले चाहिँ गाई पालेर दुध बेचेर व्यापार गरेको छ, यहाँ पशुपति फोहोर भयो भनेर उहाँलाई विस्थापित गर्नुभयो।
You are watching Latest Nepal.
नन्दी आश्रममा हाम्रो विजयराज भट्ट सर हुनुहुन्छ, अनि रामकृष्ण थापा हुनुहुन्छ जरसाप, अनि त्यस्तै गरी पूर्व एसपी हुनुहुन्छ दिलीप बहादुर बस्नेत। नमस्कार। अनि
अर्जुन लामिछाने।
हजुरको आवाज सुनेन।
म अर्जुन लामिछाने।
हजुर पेसाले पत्रकार।
हजुर, पत्रकार।
हजुर, आज हामी तपाईँहरूसँग विशेष गरी यो नन्दी आश्रमलाई चाहिँ सार्नुपर्छ भनेपछि हामी यहाँ नै आएर के रहेछ यहाँ भनेर पहिलोचोटि आएको हामी, तर हेर्दाखेरि एकदम दयनीय अवस्था छ। गाई बाछा गोरु हेर्दा उहाँले जुन काम गर्नुभएको छ यो कामको हामीले एकदमै सम्मान गर्नुपर्छ। एउटा पत्रकार भएको नाताले के भन्नुहुन्छ सर तपाईँ?
वास्तवमा मलाई यही क्वेसन यो नन्दी आश्रम सुरु गरेको 4 महिनापछि पशुपति विकास कोषले नै पनि सोधेको थियो। त्यहाँका निर्देशक लगायत सदस्यजी पनि हुनुहुन्थ्यो।
हजुर।
अनि नन्दी आश्रमको बारेमा भन्नुहोस् न भनेर मलाई सोध्नुभयो। मैले एउटै वाक्यमा जवाफ दिएँ, पशुपतिमा कुनै पनि सेवामूलक काम भएको छ एउटा मात्रै भन्नुहोस्, कसैले सोध्यो भने म नन्दी सेवा आश्रम भन्छु भने। सायद तपाईँले बुझिसक्नुभयो होला यो काम कस्तो हो भन्ने कुरा।
हजुर, पक्कै पनि। र त्यति भन्दा पनि उहाँहरूले चाहिँ यहाँबाट हटाउनुहोस् भन्नु यो चाहिँ मानवीय चाहिँ कुरा भएन, होइन?
एकदम एकदमै होइन। अब कस्तो तपाईँले यो कुरा ल्याउनु भयो, मलाई अलिकति यसको चाहिँ पृष्ठभूमि दिन मन लाग्यो। जब हाम्रो अहिलेको सदस्य सचिव आउनुभयो, उहाँको 3 वर्ष कार्यकाल करिब करिब पुग्न लागेको छ। साउनको 24 गते उहाँको 3 वर्ष कार्यकाल सकिन्छ, एक वर्ष बाँकी रहन्छ बाँकी।
कार्यकाल सकिन्छ।
अनि उहाँ आइसकेपछि यो गौशालाको बारेमा हेर्ने दृष्टिकोण नै फरक पऱ्यो। पहिला अघि भनिरहनु भएको छ सरले होइन, पहिलाको सदस्य सचिवले ठाउँ पनि दिनुभयो, 2-3टा टहरा पनि बनाइदिनु भयो, अनि यहाँ यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानलाई त्यसको रेखदेख गर्नु भनेर जिम्मेवारी पनि दिनुभयो। अनि आफ्नो कार्यकालमा उहाँले चाहिँ त्यो संस्थालाई रिन्यू पनि गर्नुभयो, वार्षिक रूपमा रिन्यू पनि गरिदिनु भयो। कमसेकम उहाँको सद्भाव थियो। अनि एउटा कुरा यहाँ भुल्न नसक्ने कुरा के छ भने यो वास्तवमा नन्दी सेवा आश्रम नै हो। पशुपतिमा छोडेका, मुख्यतया पशुपतिमा छोडेका नन्दीहरूको लागि यहाँ संरक्षण गर्ने स्थल हो खास गरेर भन्यो भने। यो पछाडिपट्टि एउटा पोखरी छ, एउटा सानो चौर भनौँ, यही चौर समग्र चौरलाई चाहिँ डोचा केव भन्दो रहेछ नेवारी भाषामा। डोचा केव भनेको चाहिँ साँडेको बगैँचा हो। साँडेको बगैँचा, साँडेले पानी खाने त्यहाँ पोखरी भएको हुनाले यसलाई चाहिँ डोचा केव भन्दो रहेछ। प्राचीन कालमा पनि पशुपतिमा छोडिएका साँडेहरूलाई चाहिँ यहाँ आश्रय पाउने ठाउँ रहेछ। त्यही हिसाबले चाहिँ यसै पशुपतिको सेरोफेरोमा सांस्कृतिक अध्ययन भनेर चाहिँ डाक्टर गोविन्द टन्डनले चाहिँ उहाँले पिएचडी गर्नुभएको थियो। अनि 20 वर्ष पहिला पनि उहाँ सदस्य सचिव हुनुहुन्थ्यो, पछि 20 वर्षपछि फेरि सदस्य सचिव भएर आउनुभयो उहाँ। अनि पहिलाको अनुभव प्लस पछिको त्यो अध्ययनको एउटा उहाँको चाहिँ गहनताले गर्दा उहाँले चाहिँ आफूले गरेको काम सकेसम्म विवाद नहोस्, पशुपति हरियाली होस्, पशुपतिको एउटा हुन्छ नि मौलिकता रहोस् भन्ने किसिमले उहाँ चाहिँ केही कुराहरू उहाँले चाहिँ गर्दै जानुभयो। त्यही क्रममा चाहिँ यो ठाउँमा उहाँले चाहिँ नन्दी पशुपति उहाँले यहाँ व्यवस्थित गर्नुभन्दा पहिला पशुपतितिरै घुम्थ्यो नन्दीहरू, गाईहरू, अनि त्यहाँ भित्र चारा दिन्थ्यो। तपाईँलाई याद छै छैन, यो अहिलेको महास्नान घरभन्दा अगाडिपट्टि जहाँ अहिले परेवालाई चारा दिन्छ त्यहीँ गएर गाई गोरुहरू त्यहीँ खाने, त्यतै पशुपतितिर घुम्ने गर्थ्यो। त्यसले गर्दा अब त्यता एक त पशुपति एरियामा नौला मान्छे आउँदा डराउने पनि भए, गाई गोरुदेखि कसैलाई हान्ने पनि भयो। अब अलिकति गाईले चाहिँ गोब्र्याएर चिप्लो हुने, लड्ने, फोहोरै पनि भन्छन् कतिले होइन। अब त्यस्तो भएपछि उहाँले चाहिँ अलिकति व्यवस्थित गर्नु पऱ्यो नि त पशुपतिको साइडमा भनेर उहाँले यहाँ टहर बनाएर यसरी यो गौशाला सुरु भएको थियो। जब सदस्य सचिव अहिलेका प्रदीप ढकाल आउनुभयो, उहाँले चाहिँ सुरुमा एउटा दुःखद कुरा के छ भने त्यहाँ माथि तपाईँलाई याद छै छैन, कैलाश भन्ने एउटा चौर छ, ठुलो फराकिलो चौर छ। त्यसको एकापट्टि कुनामा एकजना ब्राह्मणले चाहिँ वर्षौँदेखि 8-10 वटा गाई पालेर बस्नु भएको थियो। अनि उहाँ आएपछि पहिलो काम भनेको त्यो पशुपतिको सामान्य सरसफाइपछि पहिलो प्रहार भनेको त्यो गौशालालाई गर्नुभयो। उहाँले यसरी नै जसरी यहाँ आरोप लगाउनु भयो त्यस्तै किसिमले त्यहाँ पनि यो बाहुनले चाहिँ गाई पालेर दुध बेचेर व्यापार गरेको छ, यहाँ पशुपति फोहोर भयो भनेर उहाँलाई विस्थापित गर्नुभयो। उहाँलाई त विस्थापित गर्नुभयो, त्यो सँगै 2016 सालमा महेन्द्रले स्थापना गरेको त्यहाँ एउटा अखण्ड द्वीप थियो, उहाँ जाने बित्तिकै त्यो द्वीप पनि निभ्यो दुःखद पक्ष।
ओहो।
अनि त्यतिकै भइरहेको थियो। अरू काम पनि उहाँको काम वास्तवमा चित्तबुझ्दो छैन। एउटा सरसफाइ काम राम्रो गर्नुभएको छ, अनि अरू चाहिँ यो सदस्य सचिवको पालामा धेरै खराबी कामहरू भइरहेछ। ब्राह्मणलाई उहाँ पशुपतिमा बस्ने ब्राह्मणलाई नि व्यवस्थापन जुन गर्नुपर्ने हो त्यसरी गर्नु भएन। सुरुमा उहाँ आउँदा चाहिँ पशुपति एरियामा बस्ने ब्राह्मणलाई पहिला पछि ल्याएर चाहिँ यो वज्रघरको बाहिरपट्टि जुन वृद्धाश्रमसँगै ल्याएर चाहिँ राखिदिनु भयो केही समय, त्यहाँबाट पनि विस्थापित गरेर अहिले खोला बागमतीको तिरमा चाहिँ बिचरा ती त्यसरी बसिरहेछन्। अब ब्राह्मणलाई चाहिँ एउटा हुन्छ, उनीहरू कस्तो किसिमको नियम चाहियो, एउटा मापदण्डमा राखेर उनीहरूलाई चाहिँ ती ब्राह्मणलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ व्यवस्थित गर्नुपर्छ, मेरो एउटा माग हो। अनि त्यसपछि जब त्यहाँको गाईलाई विस्थापित गर्नुभयो, यहाँको गाईमा पनि उहाँको चाहिँ नजर लागिरह्यो। अब यहाँ एउटा गाई मात्रै, गाई नन्दी मात्रै पालिएको छैन, यहाँ एकजना दयाराम अग्रवाल भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, समाजसेवी व्यक्ति हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ। उहाँले चाहिँ विगत 2 वर्षदेखि भोजन भण्डाराको व्यवस्था गर्नुहुन्थ्यो निःशुल्क रूपमा। जो आउँछ बिहान आएर 150, 200, 300 जनाले चाहिँ खाना खान पाउँथ्यो। त्यस्तो किसिमको व्यवस्था गर्नुभएको थियो। त्यो खाना खाने क्रममा पनि मै उपस्थित भएन। उहाँले कतिको पहिला चाहिँ खाना खाँदै पाखुरामा समातेर चाहिँ ल जाऊ भनेर पठाउनु भयो। यहाँबाट चाहिँ विस्थापित गर्ने भनौँ न पशुपतिमा माग्ने रहन बस्नु हुँदैन, यहाँबाट विस्थापित गर्ने भनेर यहाँ बिचरा खाना आएका आइलाई खाना पनि नदिनु भएन, त्यसरी उठाएर नि लानुभयो।
ओहो।
र अनि अब 3 दिन 4 दिनभित्रमा यो खाना खुवाउने कार्यक्रम बन्द गर्नु भएन भने तपाईँको गौशाला नै बन्द गर्छु भनेर धम्की पनि लाएर हिँड्नुभयो। मैले आफैले देखिरहेको छु। अनि अझ मैले त्यसपछि भने पनि ल त कसले आउँदो रहेछ भनेर त्यो भन्नुपर्ने अवस्था भयो। त्यस्तै क्रममा अनि अब यो गौशाला जो नन्दी सेवा आश्रम छ, उहाँले नाम भनिरहनु भएको छ, लामो नाम छ होइन। अनि यो आश्रमलाई चाहिँ संस्था रिन्यू गर्नले पशुपति विकास कोषले अब्जेक्सन गरेको रहेछ। जस्तो यिनीहरूको सिफारिस नभई यो वडाको भए त रिन्यू नै हुँदैन थियो। धन्न यसको चाहिँ जुन कार्यालय छ 9 नम्बर रहेछ, त्यही पनि जिल्ला प्रशासनमा गएर यिनीहरूले चाहिँ चिठी दिएर चाहिँ रोकेको अवस्था रहेछ 2 वर्ष अगाडि। त्यसपछि उहाँहरू नै अनुगमनमा आएर त्यो संस्था रिन्यू भयो।
तपाईँको विचारमा आपत्ति चाहिँ किन त उहाँहरूलाई यो नन्दी आश्रमप्रति?
जसरी केही अगाडि पनि कुरा भएको छ, उहाँहरू पशुपतिलाई चाहिँ व्यवस्थित होइन व्यापारिक बनाउन चाहनुहुन्छ, प्रष्ट कुरा त्यही हो। किनभने यहाँ भारतीय दूतावासले बनाएको धर्मशाला थियो, विशाल धर्मशाला। त्यो धर्मशालामा धर्मशाला आफै नामैले प्रख्यात थाहा छ सबैलाई होइन, सकेसम्म त फ्री हो होइन भने पनि सबभन्दा मिनिमम चार्जमा चाहिँ त्यहाँ यात्रुहरूलाई चाहिँ बस्ने व्यवस्था गर्नुपर्ने ठाउँमा यिनीहरूले के गरे त भने रातारात त्यो धर्मशालालाई कुनै व्यापारीलाई दिएर चाहिँ अहिले हेर्नुहोस् त्यहाँको रेट के छ भने 4979 रुपियाँ छ ल।
Three star three star hotel बनाएको छ भन्ने चाहिँ।
350बाट भनेको छ, तर 350 कोही पनि पाउँदैन, 4949 रुपियाँ तिर्नुपर्छ भनेपछि त्यसरी नै अब यो ठाउँमा पनि पशुपति धर्मशाला भनेको छ नाम चाहिँ।
त्यो होटलको नाम के हो? ए, होटलको नाम चाहिँ त्यही छ। ओके, ठिक छ।
त्यसरी नै यहाँ पनि अब उनीहरूले चाहिँ के गर्न आँटेछन् त भने यो ठाउँमा कुनै व्यापारीलाई खाना खाने निःशुल्क, जस्तो यहाँ भएको निःशुल्क खाना खाने स्थल उनीहरूले हटाए, हाम्रै आँखा अगाडि त्यो हामीले दृश्य देखिरहेछौँ। अनि अहिले भन्दा चाहिँ उनीहरूले यहाँ निःशुल्क भोजनको व्यवस्था गर्ने भन्ने किसिमले चाहिँ तिनीहरूले चाहिँ अरूलाई अफवाह फैलाएका छन्। यो केवल उनीहरूको नाटक मात्र हो। किनभने मैले त अस्ति अलिक तितो लाग्ला के भन्ने भने खसीको टाउको देखाएर कुकुरको मासुको व्यापार गर्नेहरू भने क्या, धर्मशाला भन्ने अनि त्यसपछि 3 स्टार होटल ल्याउनु कहाँसम्मको बेइमानी हो। त्यस्तै यहाँ पनि अब भोलि गएर हुनसक्छ। अहिले यिनीहरूले चाहिँ आम जनताको मन जित्नको लागि निःशुल्क रूपमा भोजन भन्छन्, यो गाईलाई विस्थापित गर्छन्, अनि भोलि गएर होला 10 जनाले निःशुल्क पाउँछ होला, अनि अरू चाहिँ झन् हाई कस्टमा चाहिँ त्यहाँ व्यापारीले त्यो व्यापार गर्छ। त्यही हो यिनीहरूको ध्येय, त्यसरी नै हो।
अवस्था त्यही छ होइन।
हजुर, हस्, thank you.
धन्यवाद सर यहाँलाई। Dilip sir, हजुरले देख्नुभएको कुरा अनि यहाँ अब आउनुभएको छ होइन, गाईलाई प्रेम गर्नुहुन्छ, धर्म संस्कृतिलाई मान्नुहुन्छ, पूर्व एसपी हुनुहुन्छ, बोलिदिनुहोस् न यो विषयमा थोरै।
यो हाम्रो देशमा जब यो 12 बुँदे गरेर जब हाम्रो देशलाई धर्मनिरपेक्ष, मैले बारम्बार भने नि जुन लादियो त्यसैको चाहिँ यो चाहिँ परिणाम हो। म यो तपाईँलाई चाहिँ एक दुईवटा यो पशुपतिको बारेमा इतिहास, यो गौशाला भन्ने चिज नाउँ कसरी रह्यो, जहाँ कि आज गौशाला भन्ने चिज हाम्रो चाहिँ ठुलो एउटा चाहिँ बजार चाहिँ वडै छ होइन। यो गौशाला भन्ने चिज कस्तो भने हाम्रो हिन्दू धर्ममा जब चाहिँ नि हाम्रो पुर्खाहरू बुवा जब चाहिँ राजा महेन्द्र चाहे त्रिभुवन मरिसकेपछि त्यो 13 दिनको दिन, वर्ष दिनको दिनमा चाहिँ नि एउटा साँडे चाहिँ नि छोडिन्छ सडदगी गरेर भनेर। त्यसको निम्ति जब महेन्द्र चाहिँ सरकार स्वर्गीय भयो, त्रिभुवन मरे, हाम्रा बाजे बराजु मरे, त्यसपछि साँडेले दागेर चाहिँ एउटा साँडे छोडिन्थ्यो है। त्यसको व्यवस्था गर्नको निम्ति यो गौशाला भन्ने चिज चाहिँ जुन नाउँ भनेर चाहिँ गौशाला भनेको जहाँ अहिले चाहिँ त्यो गौशाला चौकमा चाहिँ त्यो ट्राफिकको अगाडिपट्टि एउटा चाहिँ ऊ बनाएको छ नि, त्यो होटेल के अरे त्यो धर्मशाला, त्यो नै त्यहाँ गौशाला हो।
हजुर।
सरकारले आफैले गौशाला चाहिँ खोलेको थियो है। यहाँ 13 दिनको चाहिँ नि क्रिया गर्ने, त्यसपछि गएर त्यहाँ गएर पिण्डदान गर्ने, चाहे केपी ओलीको बाउ मरोस्, चाहे मेरो बाउ मरोस्, चाहे चाहिँ प्रचण्डको बाउ मरोस्, चाहे गाई त हरेक ठाउँमा त पाइन्न। त्यो 13 दिनको पिण्ड चाहिँ लिएर गएर चाहिँ दान गरेर चाहिँ वैतरणी भन्छ नि, त्यहाँ लिएर आएर खुवाइसकेपछि ल अब चाहिँ नि 13 दिन चाहिँ सिद्ध्याएर जाने चाहिँ गौशाला भन्ने त्यहाँ थियो। त्यहाँलाई चाहिँ धर्मशाला बनाइयो। त्यसपछि चाहिँ पशुपतिमा गौशाला भन्ने चिज नै रहेन। अब लिएर गएर त्यहाँ भित्र पशुपतिको चाहिँ त्यो ठुलो चाहिँ के अरे त्यो मन्दिरमा लिएर गएर त्यो पिण्ड त त्यो त्यहाँको गाईले त खाँदैन, त्यहाँ पनि छ एउटा चाहिँ तामाको पित्तलको साँडेलाई।
हजुर।
त्यो धर्मको चाहिँ हाम्रो चाहिँ भनौँ न 13 दिनमा चाहिँ र वर्ष दिनमा हामीले जुन चाहिँ पिण्डदान गर्छौँ, लिएर आएर चाहिँ गाईलाई चाहिँ ल्याएर खुवाउने भन्ने चाहिँ हाम्रो धर्ममा मान्यता हो। त्यसैले चाहिँ यो संरक्षण गौशाला भन्ने जुन आज तपाईँले नाम सुन्नु भएको छ, त्यही चिजले लिएर चाहिँ गौशाला भन्ने थियो। सरकारले नै आफैले लिएर आएर हामी, म मेरो घर कमल पोखरी हो, म 65 वर्षमै, म 12 वर्षदेखि त सेन्स त हुन्छ नि, बताउनुहोस् कति वर्षको यो पशुपतिनाथ, यो सब जङ्गल हुन्, सारा अतिक्रमण गरेका थिए, हटाए, एकदम राम्रो हो। अब भोलि मेरो या चाहिँ आज त बुवा हुनु या मै मरेँ भने चाहिँ या 13 दिन चाहिँ के अरे चाहिँ क्रिया बसेर मेरो छोरो पिण्ड खुवाउनु कहाँ जाने, बालुवाटार जाने? व्यवस्था गरोस्। त्यो गौशाला जुन थियो, जुन नाम छ यसको, यो इतिहास हो के, यो मेरो होइन, यो इतिहास हो। मैले चाहिँ कुनै पूर्वाग्रह गरेर चाहिँ भनेको होइन। यो हाम्रो धर्म जब 12 बुँदे गरियो त्यसैको परिणाम हो। अब यहाँ डलर, ए हेर्नुहोस् सबै चिज अहिले भनिहाल्नु उहाँले, को अब 4000 5000 तिरेर को होटेलमा बस्न जाने, धर्मशाला। त्यो धर्मशाला गएर हेर्नुहोस्, एउटा चाहिँ 50 रुपियाँ 100 रुपियाँमा दिन्छ नेपालीले बनाएको, त्यहाँ राति सुत्न सक्नुहुन्न उडुसले टोकेर। त्यो बनाउनुहोस् न, यो भत्काउनुभन्दा। मैले जानेको यही कुरा हो कि हामीलाई एकदम सख्त त्यो 13 दिन चाहिँ त्यहाँ चाहिँ क्रिया गरिसकेपछि त्यो पिण्ड लिएर आएर कहाँ लिएर गएर खुवाउने हो, त्यसको व्यवस्था सरकारले गरोस्।
यो नन्दी आश्रम हटाइनु हुँदैन।
हुँदैन।
अब जज साहब के भन्नुहुन्छ तपाईँ यो विषयमा?
धन्यवाद। यहाँहरूलाई थाहा नै छ, अब यो हाम्रो नेपाल देश भनेको देवभूमि, यो तपोभूमि र पुण्यभूमि हो। र आज यो पशुपतिको चाहिँ पुण्य क्षेत्रमा आएर तपाईँहरूलाई चाहिँ यहाँ भेट्न पाउँदाखेरि र अहिले चाहिँ यो नन्दीको र गाईहरूको चाहिँ जुन हामीले दर्शन गर्न पायौँ, त्यसमा चाहिँ यहाँको अवस्था दुरावस्था भए तापनि मलाई खुसी लागेको छ। र यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो चाहिँ रामबहादुर न्यौपानेजीले जुन किसिमको चाहिँ एउटा चाहिँ योगदान पुर्याउनु भएको छ, त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई थाहा नै छ, यो गाईको चाहिँ यो जति एउटा रौँ हुन्छ हाम्रो हिन्दू धर्मको मान्यता अनुसार त्यो हरेक रौँमा चाहिँ भगवान्हरूको बास हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ। त्यही भएर चाहिँ यहाँ हामीहरूको चाहिँ 33 कोटी देवी देवता भनेर भन्छौँ, त्यो हरेक रौँमा चाहिँ एउटा भगवान्को चाहिँ बास हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। र यो यस्तो पुण्यभूमिमा यसलाई चाहिँ चाहने हो भने, यसलाई चाहिँ व्यवस्थित गर्न चाहने हो भने यहाँ गर्न सक्ने सम्भावना धेरै छन्। र अब अहिले तपाईँको यो चाहिँ हाम्रो राष्ट्रदेव आराध्य देव श्री पशुपतिनाथको मन्दिरमा अथवा चाहिँ जुनसुकै पनि शिवालयमा चाहिँ नन्दी हुन जरुरी छ र त्यसैको त्यही मान्यता अनुरूप नै यहाँ चाहिँ यो नन्दीको चाहिँ लाई व्यवस्थित रूपमा राख्ने चाहिँ काम भएको होला जस्तो लाग्छ मलाई। र त्यसमा मैले अघि नै भनिहालेँ, त्यो हाम्रो रामबहादुरजीले चाहिँ जुन किसिमको एउटा पहल गर्नुभयो त्यसको लागि उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अहिले यो पशुपतिमा चाहिँ जुन दैनिक रूपमा चाहिँ जुन किसिमको चाहिँ यहाँ दर्शनार्थीको तर्फबाट जति चाहिँ यहाँ चाहिँ त्यो चढाउने पैसाहरू छ त्यो चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ त्यो मासिक हिसाबमा चाहिँ आम्दानी हुन्छ। र त्यही मध्येको केही प्रतिशत मात्रै यो चाहिँ यहाँ खर्च गरिदिने हो भने यसलाई चाहिँ सबैको लागि चाहिँ एउटा चाहिँ आकर्षणको केन्द्र र यहाँ कसरी चाहिँ पालेको रहेछन् भनेर चाहिँ एउटा हेर्ने चाहिँ एउटा स्थल हुनसक्छ। अहिले तपाईँहरूले देखिहाल्नुभयो यहाँ यस्तो दुरा अवस्थामा चाहिँ यहाँ राखिराखेको छन् भनेपछि अब यो चाहिँ अब यस्तो अवस्थामा पनि उहाँहरूले आफ्नै व्यक्तिगत एउटा चाहिँ प्रयासमा आफ्नो व्यक्तिगत इनिसिएटिभ लगाएर उहाँहरूले जे जति गर्नुभएको छ त्यसैलाई पनि देख्न नसकेर अहिले यसलाई चाहिँ यहाँबाट चाहिँ लखेट्नुपर्छ भनेर चाहिँ जुन किसिमको उहाँहरूको चाहिँ यो दुष्प्रयास छ, यो दुष्प्रयासको लागि चाहिँ हरेक नेपालीहरू जसले चाहिँ हाम्रो हिन्दू धर्मप्रति, यो वैदिक सनातन हिन्दू धर्मप्रति चाहिँ आस्था राख्ने मान्छेहरू चाहिँ एकजुट हुन जरुरी छ भन्ने ठान्छु म। र यसको विरुद्धमा सबै उठ्न जरुरी छ। र अब रह्यो कुरो, अब तपाईँको चाहिँ अब यो चाहिँ 62-63 पछि ऊ अघि दाइले मर्जीभए जस्तै गरेर अब यहाँ चाहिँ अहिले चाहिँ जो पनि मान्छे चाहिँ ठाउँमा पुगेका छन् यो हिन्दू धर्मलाई, यो वैदिक सनातन हिन्दू धर्मलाई कसरी चाहिँ सिद्ध्याउने भन्ने किसिमका मान्छेहरू चाहिँ यहाँ ठाउँमा पुगेका छन्। र जहाँसम्म लाग्छ अहिले चाहिँ यहाँ चाहिँ यो राख्नुहुन्न भन्ने किसिमका जुन मान्छेहरूका चाहिँ अभिव्यक्तिहरू आए भनेर भन्नुहुन्छ उहाँ, ती पनि सम्भवतः हामीले चाहिँ इतिहास खोतल्ने हो भने ती मान्छेहरू पनि त्यही ब्याकग्राउन्डका मान्छे हुन्। र अझ मैले कता कता सुनेको छु यहाँ चाहिँ अहिले यहाँको चाहिँ यो कोषको चाहिँ प्रमुख भन्ने त हाम्रो चाहिँ यहाँ नेपालमा चाहिँ क्रिस्चियनिटीको चाहिँ सुरुवात गर्दा चाहिँ हाम्रो यो ढकालजीको चाहिँ भाइरे भन्ने पनि सुन्छु भनेपछि अब त्यहाँभन्दा बढी चाहिँ अब हामीले त्यसो पृष्ठभूमि खोतल्नु पर्ने नै भएन भनेपछि यो यसलाई चाहिँ नियोजित हिसाबमा नेपालमा वैदिक सनातन धर्म चाहिँ सखाप गर्ने सिलसिलामा चाहिँ जति किसिमका दुष्प्रयास भइरहेका छन् ती दुष्प्रयास मध्येको एउटा प्रयास यो एउटा दुष्प्रयास यो पनि हो भन्ने चाहिँ हामी सबैले चाहिँ मान्नुपर्छ र भएको वास्तविकता चाहिँ त्यही हो भन्ने लाग्छ। र अब के अब यिनीहरूलाई चाहिँ छोडिदिइरहने त हामीले, उनीहरूले चाहिँ यस्ता किसिमका दुष्प्रयास गरेर चाहिँ हाम्रो हिन्दू धर्म, हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई समाप्त गर्दै जाने र हामी चाहिँ टुलु टुलु हेरेरै मात्रै बस्ने त भनेपछि अवश्य पनि अब हरेक नागरिकहरू हरेक क्षेत्रबाट आफ्नो क्षेत्रबाट चाहिँ हाम्रो चाहिँ जुन पहिचान छ यो वैदिक सनातन हिन्दू धर्म भन्ने चाहिँ जुन एउटा चाहिँ पहिचान छ त्यो हाम्रो पहिचान रक्षाको लागि पनि हामी चाहिँ केही गर्दैनौँ भने हामी चाहिँ यो पुण्यभूमिमा यो चाहिँ राष्ट्रदेव श्री पशुपतिनाथको चाहिँ देशमा जन्मेको भनेर हामीले के गौरव गर्ने र हामीले त्यो अवस्था छ।
पक्कै पनि त्यो त्यो अवस्था छ अहिले। धन्यवाद सर यहाँलाई। पूर्व डिआइजी विजय राज भट्ट हुनुहुन्छ। सर, अलिकति यहाँको बारेमा चाहिँ अब यो कुराहरू यहाँले उठाइ पनि सक्नुभएको छ अस्ति नै, यो एकदमै नराम्रो कार्य भइरहेको छ भनेर आज हामी यही स्थलमै आएका छौँ, के भन्नुहुन्छ तपाईँ नन्दी आश्रमबाट?
धन्यवाद। अब यो चाहिँ नि नेपालको 1.5 अरब हिन्दूहरूको पवित्र तीर्थस्थल हो पशुपतिनाथ। मैले केदारनाथ भगवानको पनि हिजो अस्ति नै युट्युबमा हेरिरहेको थिएँ, त्यहाँ पनि के छ 12वटा ज्योतिर्लिङ्गमा केदारनाथ चाहिँ नि शरीर, केदारनाथको भगवानको चाहिँ नि शिर चाहिँ नि पशुपतिनाथ भनेर 12वटा ज्योतिर्लिङ्गको दर्शन गरे पनि पशुपतिनाथको दर्शन गर्न पाएन भने पूर्ण हुँदैन भनेर भारतीय मिडियाहरूमा पनि भएको देखेँ मैले। अब त्यही हुनाले यो ठुलो तीर्थस्थल नेपालको यो राष्ट्रदेव र राष्ट्ररक्षक पशुपतिनाथ, नै देशलाई राख्नु भएको छ अस्तित्वमा। अब यसमा चाहिँ कुनै पनि अब यहाँ पशुपतिको मन्दिर छ, मन्दिरमा चाहिँ के के कम्पोनेन्ट हुन्छन् भने पहिले मन्दिर हुनु पर्यो, भगवान हुनु पर्यो, त्यहाँ विराजमान पुजारीहरू हुनु पर्यो, भण्डारीहरू हुनु पर्यो, ब्राह्मण हुनु पर्यो, साधु हुनु पर्यो, गाई हुनु पर्यो, अनि नन्दीहरू हुनु पर्यो, भक्तजनहरू हुनु पर्यो, परेवा अनि बाँदर अनि यिनीहरू हुनु पर्यो। भनेपछि अब मैले के देखेँ भने म पशुपतिमा आइरहेको छु र मैले यहाँको सबै कुरो एक एक विचार गरिरहेको हुन्छु। यहाँ के के देखेँ भने मैले अब भित्र चाहिँ नि त्यहाँ ब्राह्मणहरू चाहिँ नि यो हात धुने ठाउँमा एउटा टहरा छ, त्यो ठाउँमा बसेका ब्राह्मणलाई पनि यो कोषले लखेट राखेका पनि देखेँ। त्यसको कोषले त्यसको मैले प्रतिवाद गरेँ यहाँका सुरक्षा निकायलाई, फेरि पुलिसलाई कुट्यो डिआइजीले भन्ने पनि व्यापक आयो अनलाइनहरूमा है दिनभरि।
पशुपति कोषले।
मैले त्यो हप्का दब्काइ सबै गरे हो, किन ब्राह्मणहरूलाई त्यहाँ बुढा ब्राह्मणलाई लखेट राख्या त्यो पनि देखेँ। अनि यो पहिले जुत्ता राख्नेको ठाउँको अगाडि हेर्नुहोस् त शङ्कराचार्य मठको नेर त्यहाँ डबलीमा बसिरहेका, भुइँमा बसिरहेका र एकजना सर्लाहीको वृद्ध 84-85 वर्षको साधुले सुन्दरकाण्ड पढ्दाखेरि उहाँलाई एउटा आश्रममा भेट हुँदा उहाँले भन्नुभयो, हजुर मलाई चाहिँ त्यहाँ लखेटे पढ्न दिएनन् पशुपतिमा, ल बाहिर सडकमा। अनि यो त हेर्नुहोस् अहिले जुत्ता राख्ने मूल सडकको छेउमा पेटी छ, पोहोर सालको कुरो, पोहोर साल साउनभरिमा चाहिँ ब्राह्मणहरू बस भनेर भने त भदौमा आउँदाखेरि यहाँकोले के भन्दा भने तिनीहरू लखेट भन्दा अब चौडा फुटपाथमा पातलो गरे मान्छे पनि छैनन्, कोही हिँड्ने, उनीहरू डिस्टर्ब पनि छैन। त्यो ब्राह्मणलाई चाहिँ यहाँका सेक्युरिटीले लगाएर लखेट राख्या भए। अनि के भनिरह भने साउनलाई तिमीलाई बस्न दिएको अब बस्न पाउन्न भनिरहेको छ। उनीहरूले भनिरहेको छ हामीले के डिस्टर्ब गरिरहेको छ, कोही पनि छैन, मान्छे नै छैन भन्दाखेरि लखेट्ने। भनेपछि अहिलेको कोष इन्टेन्सनली यो कोषमा अब पहिलो कुरा, अब कुरो के गाईको कुरा आयो है, गाईको कुरो। अब देशमा चाहिने हुन त बायोडाइभर्सिटीलाई चाहियो, गैँडा पनि चाहियो, बाघलाई चाहियो। बाघ र गैँडाको लागि कति अरब सरकारले छुट्याएको छ, कति सेना लगाएको छ, कति तारबार गरेको छ। अब राष्ट्रिय जनावर भनेको छ है, फेरि हाम्रो आस्थाको छँदैछ, आस्थाको त केन्द्र छँदैछ है, हाम्रो त हिन्दूको त सर्वोत्तम हो आस्थाको केन्द्र। अब भनेपछि राष्ट्रिय जनावर भन्ने खै सरकारले एक पैसा छुट्याएको छ कुरो आयो। अब भनेपछि अहिले के आयो भने यो होलीवाइनलेहरूले चाहिने अब हाम्रो धर्म संस्कृति नाश गर्ने नै मुख्य उपाय, त्यसको लागि पनि यही हो। अब हेर्नुहोस्, अब कोही पैसा चाहिँ नछुट्याउने। अब भक्तहरूले हेर्नुहोस् त मजाले हेर्नु, अहिले देखिहाल्नुभयो सुन्तलाहरू ती चाहिँ नि सागहरू खाइरहेछन्, आनन्दले बसिरहेछन्, फेरि चर्न गइरहेछन्, झन् 150 जति यहाँ छन् है। भनेपछि अरूले भक्तहरूले ल्याएर गरेका छन् है, मलाई पनि संरक्षक राखेको छ भने मैले सबै हेरिरहेको छु। मैले पशुपति क्षेत्रभित्र के के विकृति हुँदैछ त्यो सबै वाच गरेर हुन्छु। भनेपछि अब यो किन हटाउन खोज्दैछ भने व्यापारीले कमिसन दिँदैछ, ल कमिसनको लागि यो ठाउँबाट गाई हटाउनेले अब गोठाटारमा सार्ने रे, गोठारमा सार्यो भने त यतिको हेर्नु त हिष्टपिष्ट यति खान पाएको थियो, मुसो पनि जाँदैन। यिनीहरू त भोलि त भोकै बस्छन् भने त सराप छन्, सराप त हामीलाई पनि लाग्छ, ऊ आरबिजीलाई लाग्छ। उहाँले चाहिँ नि एकजना व्यक्तिले स्टार्ट गरे हो 71 सालमा है, गरेपछि यहाँ टहरा सारा पहिले गोविन्द टन्डनजीले उहाँले चाहिँ टहरा बनाइदिनु भयो, अलिकति यहाँ अगाडि गए है, उहाँले राख्न अनुमति दिनुभयो, लिखित अनुमति दिनुभयो अनि गर्नुभयो। अब अहिलेको यो चाहिने 2-4 वर्ष आउँछ नि यहाँ कोषमा कर्मचारी, 2-4 वर्षमा यो चाहिने परापूर्वकालको संस्कृति बिगार्नलाई खोज्छ। हेर्नुहोस् न यो मिल्छ, जस्तो 32 वर्ष मैले प्रहरीमा सेवा गरेँ भने मैले 32 वर्ष प्रहरी सङ्गठन बिगार्नु पर्यो, मैले त सुधार्नु पर्यो हो भने यस्ता यस्ता 2-4 वर्ष जागिरे त कति हजारौँ आउलान् जालान् है, तर यो ठाउँ बिथल्न पाउँदैन। यो ठाउँमा हेर्नुहोस् न, अब नन्दी भन्यो, गाई र नन्दी शिवजीको महत्त्वै थाहा छैन, हेर्नुहोस् त शास्त्रै पढाएको छैन। गाई भनेको शिवजीको आमा हो, शिवजी यहाँ बस्ने, शिवजीको आमालाई चाहिँ भोकै गोठाटारमा लखेट्ने। वाहन भनेको शिवजीको वाहन हो, सवारी साधन। शिवजी यहाँ बस्ने, सवारी साधनलाई चाहिँ गोठाटारमा गएर शिवजी चाहिँ वाहन चढ्नु पऱ्यो भने गोठाटारमा हिँडेर जाने हो। यिनीहरूले हाकिमहरूले आफ्नो ग्यारेज चाहिँ मोटरसाइकल राख्ने सबै ग्यारेज गोठाटारमा बनाएर हेर्नु त, बिहान गोठाटारमा गएर पैदल हिँडेर जाने, त्यहाँबाट ल्याउने, अलिक चाहिँ राष्ट्रमा त्यहाँ पुर्याएर हिँडेर आउने, मिल्छ मिल्दैन। भनेपछि पहिलो कुरा यिनीहरूलाई धार्मिक महत्त्व थाहा छैन, शिवपुराण पढेकै छैन। दोस्रो कुरा पढाएको छन् भने पनि पोलेर खाछन्, गुन्या छैनन्। तेस्रो कुरा किन पोल्यो भनेपछि धर्म विरोधी छन् है। अब देशै त विरोधी भएछ।
गौ विरोधी भएको छ। गौ जबसम्म गाईको अत्याचार हुन्छ त्योसम्म कुनै ठाउँमा पनि शान्ति सुव्यवस्था हुँदैन, अपराधहरू बढा बढै हुन्छन्। तपाईँहरूले चाहिँ जहिले युट्युबमा देखाउनुहुन्छ अहिलेका यी बलात्कार हत्या कस्ता कस्ता हुन्छन्, ल है अचम्मका अचम्मका छन् भने केबाट भयो भने धर्मको क्षयबाट हो। यिनीहरू धर्मको क्षयमा लागेका हुन्छ। हेर्नु, गाईको लागि उहाँ कति मेहनत गर्नुहुन्छ आरबिजीले। पोहोर सालको कुरा एक वर्ष अगाडि उहाँले मलाई टेलिफोन गर्नुभयो, लौ देवीघाट त्रिशुलीको त्यहाँ 31वटा गाई समातेका छन् हाम्रो टोलीले। त्यो चौकीले चाहिँ जिप्रकामा बुझाएको छ, एसपी र सिडिओले छोडिदिएला नि तपाईँले भनिदिनुहोस् भने मैले त्यहाँको सिडिओ र एसपीलाई चाहिँ भने ए नछोड्नै पाप लाग्छ भनेपछि छोड्दैन हजुर छोड्दैन भन्यो, भरे त उनीहरूले छोडिदिएछ। अनि मैले गाली गरेँ सिडिओ र एसपीलाई, किन छोडायो भनेपछि के भन्यो भने पशु सेवा विभागले एउटा लाइसेन्स दिँदो रहेछ, नेपालभरि झापाको बोर्डरसम्म लाने लाइसेन्स पशु सेवाले दिँदो रहेछ, तस्करले त्यहाँसम्म लाँदो रहेछ, राति आधा घन्टामा बोर्डर पास गरेर बङ्गलादेशमा काटिँदो रहेछ। अब काठमाडौँ नगरपालिकाले हेर्नुहोस्, यो हरेक उसमा चाहिँ गाई सडकका गाई र यो मोटा मोटा गाई र गरेर आधा रातमा राति 2 बजे बौद्धतिर यतातिर ट्रकमा चाहिँ भुस्तिग्रे तस्करका मान्छे राख्छन्, राति लोड गर्छन्। अनि त्यो चाहिँ नगरपालिका अहिलेकोले मेयरहरूले यिनीहरूले चाहिँ त्यो चाहिँ के अरे कान्जी हाउसमा भनेर त्यहाँबाट कौडीको भावमा लिलाम गर्छन् र अब तस्करले लिएर जान्छ, कोही चाहिँ रथरमा लगेर काटिन्छन्, धेरै जसो बङ्गलादेशमा गएर काटिन्छ। अर्थात् सरकारले कस्तो भयो भने गौ हत्यारा भइदियो। हेर्नुहोस्, गाईलाई चाहिँ काट्ने, गाई ओसार्ने, गाई के अरे अब हुन त राम्रो मैले भने बाघ चाल्ने पाल्ने, गैँडा पाल्ने, गाईलाई चाहिँ नि अरूले पालेको पनि लखेट्ने ल भने फेरि राष्ट्रिय जनावर भनेको छ, राष्ट्रिय जनावरको यस्तो गर्ने है। त्यस कारणले धर्म रक्षति रक्षित, धर्मको रक्षा गर्यो भने मात्रै सबैको रक्षा हुन्छ। जति जति धर्मको हानि हुन्छ त्यति त्यति अशान्ति देशमा हुँदै जान्छ, कसैले सम्हाल्न सक्दैन। त्यस कारणले 2-4 वर्ष यहाँ जागिरीहरूले यहाँ सक्दैन, पृथ्वीको कुनै पनि शक्तिले यसलाई हटाउन सक्दैन। ल जसले गर्छ त्यसको सर्वनाश हुनेछ। ल जय भोले, ल भोलेनाथ।
आशीर्वाद तपाईँको तर्फबाट, धन्यवाद।
कसैले सक्दैन, ल सकोस् त कसले सक्छ, त्यसको सर्वनाश हुन्छ। एकाध वर्ष हामी हजारौँको मान्छे लिएर आउँछौँ यहाँ है, कसले सक्छ? ल ल त्यो हामी 24 घन्टा होइन, 24 घन्टा नजर छ हाम्रो, 24 घन्टा यहाँ नजर छ
यहाँलाई चाहिँ पशुपति विकास भनेपछि तपाईँको खुल्ला च्यालेन्ज भयो पशुपति विकास कोषलाई।
पुरा पुरा चल्यो। ए 2-4 वर्ष जागिरेहरू कहाँको त्यो गरेर 2-4 वर्ष बिथोल्न आएका हुन्, बिथोल्न पाइन्छ? यो 1.5 अरबको आस्थाको केन्द्र हो। त्यसमा अब पशुपतिको आमा गाईलाई लखेट्न पाउँछ, कसैको आमालाई लखेट्न पाउँछ, अनि वाहनलाई चाहिँ पशुपति साँडे वाहनलाई लखेट्न पाउँछ। हेर्नुहोस्, एक वर्षमा 13वटा साँडे चाहिँ पशुपतिमा चढाउँछ गुठी संस्थानले, अनि चढाउने भोकै राखिदिने, अनि पालन पोषण नगर्ने। हेर्नुहोस्, पालन पोषण पालन पोषण पालन पोषण पालन पोषण गर्नुपर्छ होइन।
ठिक छ।
पालन पोषण गर्नलाई अब अरूले गरिदिने होइन, अरूले गरेलाई चाहिँ लखेटेर पठाउने त्यो त मिलेन नि, कुरा बुझ्नुभयो त, कुनै हालतमा मिल्दैन। अब गाईको महत्त्व र उसको महत्त्व नजान्ने मान्छे त्यो पशुभन्दा नि तलको हो के है।
अह
अच्छा, अब गाईको दुईटा रूप हुन्छ होइन, सबला र अबला। अब हामीले अबला रूप अहिले सुरुमा उनीहरूले आफ्नो रूप देखाउँदैन अहिले, त्यस कारण हामीले चाहिँ पालन पोषण गर्छ, तर उसमा चाहिँ ब्रह्म ज्ञान दिने र हामीलाई तार्नसम्मको ऊ छ, हामीलाई ब्रह्म ज्ञान। सुन्नुहोस्, पहिले के थियो भने यो विश्व के अरे विश्वामित्र ऋषि त राजा थिए, उनी चाहिँ वशिष्ठको गाई जब कामधेनु गाईलाई लुट्न गए, जब उहाँले दिएन र बलजब्ती खोल्न लाग्दाखेरि उहाँले भने मेरो सक्कली रूप देखाउँछु भनेपछि है, अब सबला रूप देखाउँछु भने विकिरण निकालिदियो, शरीरको यो रोम रोमबाट विकिरण आउँछ। राजाको विश्वामित्रको चाहिँ उसो राजाको चाहिँ आँखाको शरीरको आँखा सबै भस्म भएपछि अनि उहाँले आफ्नो राजपाट त्यागेर अनि गाईको सेवामा लागेर अनि ब्रह्मर्षि भएका हुन्। ऊ त क्षत्रियबाट पनि ऋषि भएका हुन् राजा है।
अह पक्कै पनि हामी तपाईँहरूसँग पछि पनि फेरि यो विषयमा कुराकानी गर्छौँ सर।
त्यस कारणले अब यहाँबाट कसैले सक्दैन, हटाउन हुँदैन, पाप लाग्छ है। अब सरकारले हेरोस्, अब हेर्दैन भने यसै यी गौ माताले नै सरकारलाई जसलाई दण्ड दिन्छ। र पशुपतिमा विगतमा जसले चलाएका छन् सबैले मम भनेर सम्झौँ त, कसको केही दुर्गति भएको छ। यो क्षेत्रलाई कसैले छुन हुँदैन, गलत नियतले दुर्गति हुन्छ, स्वत हुन्छ।
दुर्गति हुन्छ। लास्ट धन्यवाद।
ल धन्यवाद।
नन्दी आश्रमका गाईहरूलाई यसरी नै भक्तजनहरू आउनुहुन्छ अनि त्यसपछि उनीहरूले खाने खानेकुराहरू चाहिँ यसरी वितरण गर्नुहुन्छ।
धेरै धेरै यहाँ पैसावालाको चाहिँ छ नि, भने हामीलाई थाहा छ। म त आउनु, म दैनिक आउँथेँ नि, आउँदैन थिएँ म पहिला, मैले छोडेँ।
मोडुवाकै हिँड्न छोड्नु हो, उतै उतै
म हिँड्छु ओ आफ्नो गने स्थानले त्यहाँ देवस्थानतिर जान्छु।
विशाल नगर।
होइन, म त वासा पुग्छु, विशाल नगरबाट सर हिँडेर त्यहाँनिर महेन्द्रको शालिग छ नि, दरबार मार्गमा है।
अब रिटर्न होइन, हजुर त
मेडिकल कलेज हो नि पहिला, यो मेडिकल कलेजले त्यहाँ चाहिँ लास राख्न थाल्यो।
हामी यति बेला नन्दी आश्रम बनकाली पशुपतिमा छौँ। यहाँले देख्न सक्नुहुन्छ यो गाई अनि बाछा
होइन, यसरी यस्तो इतिहास छ नि।
देख्न सक्नुहुन्छ।
यो त
नन्दी आश्रममा गाईहरू बन्दाकोपी लगायतका खानेकुराहरू खाइरहेका छन्।
14 वर्ष, 13, 12 वर्ष पुगेको, 65 वर्ष भयो, 12 वर्ष काटेर भनेपछि कति वर्ष हो? 12 53 वर्षको चाहिँ इतिहास हो।
नआऊ नआऊ यतातिर, यो यता पनि छैन, हेर्नु न।
ए कस्तो राम्रो बाछाहरू, नन्दी आश्रमका बाछा।
ल ल ल ल, के भन्छ, उजाउ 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 उजाउ।
ए सबै आउँदो रहेछ नि।
यिनीहरूले दुःख दिन्छ नि त।
ए यता भित्र जानु मिल्छ नि है, के हान्छ यिनीहरूले
उजाउ होइन, हान्दैन, हान्नु त जान्न, तपाईँलाई फेरि फोहोर लगाइदिएला नि भनेर।
बाछाहरू? अनि यिनीहरू यहाँ चाहिँ कतिवटा, धेरैवटा हुन्छ होला है।
होइन, यहाँ त अहिले यो बाहिर निकाले यहाँको यिनीहरूले त्यो दुःख दिन्छ भनेर
ए ए ए ए
यहाँ थुनेर यिनीहरूलाई।
ए यहाँ जम्मा नन्दीहरू चाहिँ कतिजना, के हो नन्दी भनेको चाहिँ
होइन, हामी 100भन्दा 100 जान्छौँ।
100 चान्चुन चाहिँ गाई गोरु होइन?
पहिला 160 70 काभ्रे र यहाँ गएर 250 ल।
ए कस्तो राम्रो यो सेतो
हजुर,
दाइ हेर्नु न कति राम्रो।
यो टुर हो।